के भन्छन् केटाहरू?
त्यहाँ नो फेयर पिल्ला मऱ्यो नि।
नो फेयर गएको त ठिकै थियो।
त्यहाँ होल्ड
भोलि 15 टिम नै टार्गेट हो क्या होरा स्पोर्ट्सको लागि। टार्गेटरको को भन्यो भने 15 टिम हो, नेपाली टिम पनि हो, किनभने उनीहरूले पनि त सोच्छन् भोलि हामीले कमब्याक। गाडीलाई कल गरौँ केटा, उनीहरूको पर्फर्मेन्स आइरहेको छैन, they are going really low right now. अनि म फोन गरेर I just don't want to disturb them.
होरालाई भोलि अति नै टार्गेट आउनेवाला छ, यति चाहिँ भन्ने छु, अति नै टार्गेट आउनेवाला छ डिआरएस। होपफुली केटा, ए भगवान् भोलिको सानो गेम चाहिँ राम्रो गराइदियो, अरू केही पनि चाहँदैन केटा।
स्म्यास रुल भनेको आज हाम्रो होरा स्पोर्ट्सको टिमले निकालेको पोइन्टमा 10 पोइन्ट एक्स्ट्रा थप्ने, 125मा छौँ हामी।
भोलिको दिनको सबै छवटै म्याचेसहरू सकिँदा त्यहाँबाट च्याम्पियन बन्नेछ। अब प्र्याक्टिकल्ली पोसिबल यो देखिएको छ कि यदि भोलि होरा स्पोर्ट्सले।
ओए केटाहरू खेल्न थालिसके?
छैन, स्टेजमा हो।
अनि गेम एउटा मात्र हो टिडिएम,
दुईटा
फाइनल पनि आजै गराइदिन आँटेको छ।
होला, थाहा भएन।
दुईवटा टिडिएम हो र एउटा मात्रै देखाए, थर्ड र फर्स्टले।
फर्स्ट गेम सेकेन्डमा म्याच सक्यो हुन्छ भनेर डर लाग्यो। के अरे दाइ?
गिद्दी भयो है। के भन्छन् केटाहरू?
त्यहाँ नो फेयर पिल्ला मऱ्यो नि।
नो फेयर गएको त ठिकै थियो।
त्यहाँ होल्ड होइन, त्यहाँ अनि त्यो गेम फाइट सकेपछि त नि जोन च्यापेर भए इजी मर्थ्यो नि त त्यो त्यहाँ।
हेलो दाई, नमस्ते।
त्यही त, त्यो भाइ त्यहाँ मरेपछि गेमै बिग्रियो क्या।
अनि यता चेप्यो नि त, के गर्नै मिलेन त्यसपछि त।
हेलो।
4v4 भयो भने यता लेफ्ट डिआरएससँग जुझ्नुहुन्थ्यो, उल्टो नखायो फर्स्टमै, अनि ब्याकफुटमा बसिहाल्यो।
भाग्नको लागि पनि फेरि अब ठाउँ नै थिएन,
के हामी त डिआरएससँगै फाइट लिएको थियौँ नि, अब एकजना मऱ्यो फर्स्टमै, अनि त्यसपछि स्लिपी भयो नि नक केही गर्नै मिलेन।
को आएर नमस्ते भनेर लाग्यो त यार।
त्यो बुझेँ मैले। तर रोटेसन पनि त्यो गाडी लगेर ढिलो भयो नि त, नत्र केटाहरू अगाडि, नत्र अगाडि कम्पाउन्ड लिएर बस्थ्यो होला केटाहरू, त्यो युपिजीले लिने कम्पाउन्ड लिन्थ्यो होला केटाहरूले।
त्यो जाँठाहरूलाई त्यता भिडिरहेको थियो। त्यो नाभिले ल्याङ गर्छ होला।
नाभी आउँछ जस्तो लागिरहेछ मलाई पनि, होइन?
प्लेयर स्लेयर चेन्ज गरेर बसेको छ।
हो र, ल ल ल,
दुईजनाको झगडा पर्छ के भन्दै थियो हिजो।
हो र, कसलाई चेन्ज हान्नु?
त्यो खै पञ्चर के को T6, त्यो दुइटामा एउटा चेन्ज होला।
ला मुजी नाभी आइदियो भनेको गिद्दी हुन्छ त यार।
सिङ्गर कमिङ कमिङ सिङ्गर आउँदैछ दाइ, आइसकेको।
म भन्छु नि आयो भने।
ल।
पाकिस्तानीहरू आउँछ जस्तो छ ड्रपमा रे, ड्रपमा अब जो पनि आउन सक्छ, किन पाकिस्तान मात्र, अरू पनि थुप्रै आउन सक्छन् है, अरू पनि थुप्रै आउन सक्छन्, because everybody wants to go top थ्रीमा। अनि उनीहरूले टप थ्रीमा हामी कमब्याक गर्नलाई म्याचेस नम्बर काउन्ट चाहिएको छ भनेपछि होरालाई रोक्नुपर्छ भन्ने मेन्टालिटी सबैको हुन्छ है। ओहो हुन्छ हुन्छ हुन्छ, भोलि टार्गेट गेम त एक्सपेक्ट गर्न सकिन्छ। गाडीलाई कल गरौँ केटा, उनीहरूको पर्फर्मेन्स आइरहेको छैन, they are going really low right now. अनि म फोन गरेर I just don't want to disturb them. उनीहरूको आफ्नै के चलिरह होला दिमागमा, जतिखेर पनि फोन गर्ने भन्ने कुराले स्वाभाविक होइन जस्तो लाग्छ यार मलाई। छोडिदेऊ न, उनीहरू पनि आफ्नो के कुरा बिग्रिरह होला नि, मैले जतिखेर पनि फ्याट्ट फोन गर्नु यो गर्नु is not a good thing, let it be. जे हुँदैछ उनीहरूको हुँदैछ, अब उनीहरूले जस्तो खेल्छन् खेल्छन्, खेलेनन् खेलेनन्, जित्नेले जित्छन् हार्नेले हार्छन् भनेर छोडिदियो क्या केटा। अब भोलि एक्सपेक्ट गरौँ राम्रो पोजिसन ल्याउँछ टिमले भनेर, त्यही नै सोच्ने हो क्या। यो यसलाई फोन गरौँ उसलाई फोन गरौँ नभनौँ क्या केटा, छोडिदेऊ न, उनीहरूको आफ्नो पर्सनल टाइम पनि चाहियो, गेमको भोलि के छ कसो छ सबै बुझ्नु त पऱ्यो नि होइन र। दाइ भोलि होराले 10 पोइन्ट लग्यो भने त अर्को म्याचमा त सबले होरालाई सबले फर्स्ट म्याचबाटै गर्छन् क्या, फर्स्ट म्याचबाटै रोक्ने कोसिस त अभियसली टार्गेट गेम हुन्छ क्या। भोलि चिकन हान्नै पर्छ, चिकन हानेन भने स्म्यास रुल इलिजिबल भएन। टार्गेट गेम त हुन्छ हुन्छ भोलि, भोलि टार्गेट गेम त स्योर नै हो क्या, टार्गेट गेम त अभियस हुन्छ। राम्रो गर्नेलाई त राम्रो भन्न पर्यो नि, त्यही त। भोलि तलको टिमले टप टिमलाई लखेटी लखेटी हान्न खोज्छ खोज्छ खोज्छ, 10+ किल हानोस् अनि चिकन हानोस् अर्को गेम रे, मजा आउँथ्यो। त्यो भयो भने त हामी सिधै विनर, सेकेन्ड म्याचबाटै गेम सकियो, thank you so much for watching भनेर भन्छौँ क्या। भोलि त्यो भइदियो भने ल्यान्ड नै सकियो, त्यस्तो हो। भोलि जिगलले ओपी खेलाउँछ, जिगलले खेलाउनु पऱ्यो केटाहरूले, एलिमिनेसन हानेर 10 पोइन्ट आउनु पर्यो क्या। दाइ के गर्नुपर्ने हो मैले रे? के छ प्रशान्त भाइ, स्वागत छ तिमीलाई पनि। टाइम स्टार्ट चाहिँ कति बेला हो भोलि? Same time, same time. Prashant भाइको प्रेडिक्सन त ओभर मिलिरहेछ भन्ने सुनिन्थ्यो होइन, के गर्नु फेरि हो नि टार्गेटले पनि जसले नि गर्न सक्छ। भोलि 15 टिम नै टार्गेट हो क्या होरा स्पोर्ट्सको लागि। टार्गेटरको को भन्यो भने 15 टिम हो, नेपाली टिम पनि हो। किनभने उनीहरूले पनि त सोच्छन् भोलि हामीले कमब्याक गर्छु 5वटा म्याचमा भनेर सोचेको छ भने होरालाई चिकन खान नदिउँ भनेर सोच्ने होइन त, जसले पनि सोध्छ क्या। ब्रो रिड my comment रे, हजुर पठाउनुहोस् न। भोलि सानकमा जोनले सपोर्ट गर्यो भने जोनले सपोर्ट
सिधै it is impossible, म सिधै भन्छु। इभन एपिजीलाई पनि गाह्रो छ 135 पोइन्ट पुऱ्याउन होइन। होराले जस राम्रो खेल्न सक्यो भने सायद होरालाई भोलि अति नै टार्गेट आउनेवाला छ, यति चाहिँ भन्दैछु, अति नै टार्गेट आउनेवाला छ। DRS it's next to impossible, even WC पुग्न it's very hard होइन। मैले एकदमै बिटर ट्रुथ भनिरहेको छु, एकदमै गाह्रो छ। इभन एएसटी भनौँ, एएसटी त फर्स्ट पेजमै हटाएको छैन भनेपछि एएसटीलाई पनि अति नै गाह्रो छ। Hora Sports might be the winner of tomorrow as well होइन। सो च्याम्पियन्स हुन चान्स धेरै छ होरा स्पोर्ट्सलाई, तर के गर्नु अब 135 पोइन्टदेखि स्म्यास रुलको टार्गेट छ। भोलि होरा स्पोर्ट्सले 135 पोइन्ट कटायो भने नेक्स्ट गेममा अर्को सेकेन्ड गेमदेखि वाइल्ड टार्गेट हुन्छ होरा स्पोर्ट्स। यो टार्गेट हुने रुल्स हो कि यो भनेको अब टार्गेट हुन्छ। सपोज अब कहाँ जान्छ होरा स्पोर्ट्स, जान्छ यास्नाया पोलियानामा, को आउनेवाला छ त्यहाँ? युपिजी खोजी खोजी आउँछ केटा हो, हेर्दै जाऊ, खोजी खोजी आउँछ। अब it's about how defend गर्नु भनेको अब हो कि भोलिबाट डिफेन्ड गर्नुपर्छ कि होरा स्पोर्ट्सले लास्टै डिफेन्ड गर्नुपर्छ, अलिअलि होला लास्टै डिफेन्ड गर्नुपर्छ। एपिजीलाई 135 पोइन्टसम्म पुग्न एटलिस्ट दुईवटा अरू तिनवटा गेम चाहिन्छ। 40लाई अलिकति सजिलो छ भनौँ, 40 मात्र एउटा कम्पिटिसनमा बसिरहेको छ, तर 40 भन्दा पनि होरा स्पोर्ट्सलाई त भोलि लास्ट पेल्छ हौ, लास्ट पेल्छ, लास्टै पेल्छ। अब त्यही हो। सबै सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। आज बब्बाले खेल्यो, बब्बाले खेल्यो फर्स्ट। अनि त्यही हो, सानो गेम त कहिल्यै राम्रो हुँदैन। बब्बाले खेल्यो, बब्बाले खेल्यो फर्स्ट। अनि त्यही हो, सानो गेम त कहिल्यै राम्रो हुँदैन। भोलि होपफुली केटा, ए भगवान्, भोलिको सानो गेम चाहिँ राम्रो गराइदियो, अरू केही पनि चाहँदैन केटा हो। भोलिको सानो गेम चाहिँ राम्रो हुनु पर्यो। त्यसपछि केटा हो यस्तो लाइक ट्रफी त यस्तै हुन्छ कि अब ट्रफी समात्ने मात्रै हुन्छ कि त्यसपछि लास्ट भोलि अति स्ट्राटेजीहरू सब मिलाएर आउनुपर्छ, स्पेसली यार कोचले मिलाउनु पर्छ यार, माफिया निन्जाले यार, यो मिलाउनै पर्छ भोलि। जी यार, नाभी युपिजी र सिवान सब आउँछ ड्रपमा, सबै आउँछ, त्यो नम्बर मात्रै सबै आउँछ नि केटा हो। नाभी युपिजी एटी सबै आउँछ, एपिजी युपिजी सबै आउँछ केटा हो।
भोलि 10 पोइन्ट आएन भने के हुन्छ? स्म्यास रुल, स्म्यास रुलमा 10 पोइन्ट त आइहाल्छ नि हौ, नआउने स्म्यास रुल पोइन्ट त जसले पनि टिमहरूले कटाउँछन् क्या। त्यसपछि पनि कसैले जितेन भने ओभरअल ऱ्याङ्किङमा हामीले नर्मल विनर कसरी पाइन्थ्यो त्यही नै पाउने हो, त्योभन्दा बढी केही होइन। किल पोइन्ट ओपी छ, किल पोइन्ट त हिजै 45 थियो, बबाल हाने हो नि केटाहरूले। डिआरएस भन्दा बरु एएसटीले राम्रो खेल्छ अरे, खेल्दैछन् एएसटीको टिमले पनि, बट I'm upset है एएसटीको पर्फर्मेन्सलाई हेर्दा पनि चित्त बुझाएको छैन मलाई चाहिँ। स्म्यास रुल भनेको आज हाम्रो हो र स्पोर्ट्सको टिमले निकालेको पोइन्टमा 10 पोइन्ट एक्स्ट्रा थप्ने, 125मा छौँ हामी, त्यसमा 10 पोइन्ट थपेपछि 135मा तपाईँहरू स्म्यास रुलको लागि इलिजिबल हुनुहुन्छ। यो स्म्यास रुल भनेको चाहिँ के हो भने 135 पोइन्ट कटाइसकेपछि जसले चिकन डिनर खान्छ त्यो टिम इभेन्टको विनर हुन्छ। स्म्यास रुल भनेको त्यही हो है त। 135 पोइन्ट जसले पहिला पुऱ्याउँछ र जसले चिकन डिनर हान्छ पुऱ्याइसकेपछि त्यही नै हो विनर, त्यसलाई भन्छ स्म्यास रुल।
डिफरेन्स त्यहाँ बनिसकेको छ स्म्यास पोइन्टसँग जोड्ने हो भने। सो इन्टायर लबीले 135 पोइन्ट पुर्याउनको लागि ट्राई गर्नेछ सुरुमा। अनि एज सुन एज यो स्म्यास पोइन्ट 135 पुरा हुन्छ तपाईँको टिमको, त्यस पछाडि नेक्स्ट म्याचमा 135 पोइन्ट पुरा भयो टोटल तपाईँको, त्यस पछाडि नेक्स्ट म्याचमा तपाईँले चिकन डिनर निकाल्नुभयो भने तपाईँ स्म्यास रुलको थ्रुबाट च्याम्पियन बन्नुहुनेछ। सुरुमा 135 पुर्याउनु पर्यो अनि 135 पुर्याएपछि नेक्स्ट म्याचमा चिकन निकाल्नु पर्यो। इमिडिएट नेक्स्ट म्याचमा निकाल्नु पर्दैन, त्यस पछाडिको कुनै पनि म्याचमा म्याच सकिनु अथवा टुर्नामेन्ट सकिनुभन्दा अगाडिपट्टि यदि चिकन निकाल्नु भयो भने तपाईँ च्याम्पियन बन्नुभयो। अब मानौँ यदि कसैले पनि 135 पुर्याएर चिकन डिनर हानेन भने के हुन्छ? त्यो भएको खण्डमा ओभरअल ऱ्याङ्किङ जुन बन्छ भोलिको दिनको सबै छवटै म्याचेसहरू सकिँदा त्यहाँबाट च्याम्पियन बन्नेछ। अब प्र्याक्टिकल्ली पोसिबल यो देखिएको छ कि यदि भोलि होरा स्पोर्ट्सले सानोकमा 10 पोइन्ट लिएर आयो, 135 पुर्यायो र भोलिको दिनको पहिलो इराङ्गलमा नै चिकन डिनर निकाल्यो भने Hora Sports might well win the tournament within first two matches.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.